नमस्ते। आज हामी भारतीय क्रिकेट कप्तान रोहित शर्माको जन्मदिनमा लिएको एउटा अन्तर्वार्तामा अलि गहिरिएर कुरा गर्दैछौँ। उनको खेल, मित्रता अनि व्यक्तिगत जीवनका मतलब नदेखिएका पाटाहरूलाई अलिक खोतल्ने प्रयास गरौँ।
एकदम। यो अन्तर्वार्ताले रोहितलाई कप्तान मात्र होइन, एउटा मान्छेको रूपमा पनि चिनाउँछ जस्तो लाग्यो। कस्तो दबाव झेल्छन्, सम्बन्ध कसरी निभाउँछन्।
हो।
उनको मित्रताकै कुराबाट सुरु गरौँ न त, शिखर धवनसँगको सम्बन्ध।
त्यो त निकै पुरानो रे। अन्डर 19 देखिकै साथीहरू।
हो त नि।
रोहितले शिखरको ब्याटिङ अनि व्यक्तित्वको पनि तारिफ गरेका छन्। शिखरले भनेको त्यो शायरी सुनेर त मक्खै परेछन्।
त्यो मेरो त यार हे हिरावाला होइन?
हो, तर फेरि मित्रता एकातिर, कप्तानी अर्कोतिर।
हो, त्यहीँनिर कुरा आउँछ। साथी भए पनि शिखरलाई टिमबाट बाहिर राख्नु पर्दा त्यो निर्णय कति गाह्रो थियो होला। अनि जसरी रोहितले त्यो कुरा सेयर गरे र शिखरले पनि त्यसलाई एकदम सहज रूपमा लिए भनेका छन् नि।
हो नि।
त्यसले उनीहरूको सम्बन्ध कति परिपक्व रहेछ भन्ने देखाउँछ। मतलब व्यावसायिकता र मित्रतालाई सन्तुलनमा राख्नु।
त्यो पनि यस्तो हाई प्रोफाइल लेभलमा होइन?
निकै गाह्रो कुरा हो।
एकदम। अनि टिमभित्रको कुरा गर्दा अर्को एउटा रमाइलो कुरा पनि थियो नि, त्यो बसको सिटको।
ए हो, रोहित र जडेजा एउटै सिटमा बस्ने रे वर्षौंदेखि।
जुन पहिले हरभजन र जहिरको थियो रे।
खेलाडीहरू यस्तो सानो सानो कुरा, त्यो लकी सिटहरूप्रति कति संवेदनशील हुँदो रहेछन् है।
हो नि, सायद त्यो एउटा रुटिन, एउटा कम्फर्ट जोन जस्तो होला उनीहरूको लागि।
त्यही त, त्यो अनिश्चितता भएको खेलमा केही त निश्चित चाहियो नि। सायद मनोवैज्ञानिक रूपमा यसले केही सान्त्वना दिन्छ कि।
हुन सक्छ। अब अलिकति उनको ब्याटिङ दर्शनतिर लागौं।
त्यो पनि रोचक छ।
उनी व्यक्तिगत रेकर्ड, मतलब 500-600 रन बनाउने वा ओरेन्ज क्याप जित्ने भन्दा पनि टिमको लागि इम्प्याक्ट पार्ने किसिमले खेल्न चाहन्छन् रे।
हो, त्यो 2019को विश्वकपपछि अझ बढी महसुस गरे जस्तो छ।
त्यही त, धेरै रन बनाए पनि कप जितिएन भन्ने कुराले छोयो होला।
एकदम। मतलब टी20मा अझ त्यो इम्प्याक्ट इनिङ्स, त्यो छोटो तर महत्त्वपूर्ण योगदानको महत्त्व बढेको छ नि त।
त्यसको लागि जोखिम लिन पनि तयार छन् उनी।
हो, अनि त्यही भएर आलोचना पनि हुन्छ भनेर स्वीकारेका छन्। आक्रामक खेल्दा सधैँ ठूलो स्कोर नबन्न सक्छ।
तर उनलाई आफ्नो शैली बदल्नु छैन रे।
किनकि टिमले दिएको भूमिका त्यही हो, होइन? अनि आफ्नो क्षमतामा विश्वास पनि छ।
बाहिर कसले के भन्छ भन्दा पनि टिमको योजना र आफ्नो विश्वास नै ठूलो कुरा भयो।
हो त नि। अनि त्यो अपेक्षाको कुरा पनि कति सान्दर्भिक लाग्यो।
कुन चाहिँ?
त्यो 264 रन बनाउँदा पनि ड्रेसिङ रुममा कसैले 300 हान्न सक्तिस यार भनेको घटना।
ए हो, कस्तो अचम्म।
यसले के देखाउँछ भने बाहिरका मान्छेको अपेक्षा त कहिले पूरा हुँदैन, त्यसको पछि लाग्नु बेकार छ।
सायद त्यही भएर उनी भन्छन् नि, अरूको अपेक्षा भन्दा आफ्नै अपेक्षा पूरा गर्नु महत्त्वपूर्ण छ।
एकदम। त्यो मानसिकताले नै सायद यत्रो दबाब झेल्न मद्दत गर्छ होला।
अनि मुम्बईसँगको उनको सम्बन्ध कति गहिरो।
वानखेडे स्टेडियममा आफ्नै नाममा स्ट्यान्ड बन्ने कुराले त निकै भावुक बनाएको रहेछ।
त्यही मैदानमा सङ्घर्ष गरेको, गाली खाएको अनि आज त्यही ठाउँमा सम्मान पाउँदा।
हो, अनि त्यो मुम्बईका राजा भन्ने उपनामलाई पनि दर्शकको माया भनेर स्वीकारेका छन्, हल्का रूपमा लिएका छैनन्।
उनको त्यो सुरुवाती सङ्घर्षको कुरा पनि मन छुने थियो। 12देखि 18 वर्षको उमेरमा घर टाढा भएर यात्रामा गरेको दुःख।
त्यसले आफूलाई बलियो बनाएको, त्यो अनुभव नभएको भए आज यहाँ हुन्नथे भनेका छन्।
त्यही अनुभवले चरित्र निर्माणमा पक्कै ठूलो भूमिका खेलेको होला।
हो, अनि परिवारको कुरा गर्दा बुबा आमा मैदानमा आउँदा नर्भस हुने भएर घरमै म्याच हेर्नुहुन्छ रे।
रमाइलो। अनि बुवाले कहिलेकाहीँ खेलको आलोचना पनि गर्नुहुन्छ रे।
त्यो त सामान्य नेपाली परिवारमा भइहाल्छ नि।
त नि, समग्रमा हेर्दा यो कुराकानीले रोहित शर्मालाई एउटा खेलाडी र कप्तानको रूपमा मात्र होइन, एक मित्र, एक छोरा अनि आफ्नै सिद्धान्तमा अडिग रहने मान्छेको रूपमा पनि देखाउँछ।
एकदम। निरन्तरको त्यो सार्वजनिक नजर, खेलको चरम दबाव अनि फेरि व्यक्तिगत जीवन, सम्बन्धहरू, यिनीहरूबीच सन्तुलन मिलाउनु खै कति गाह्रो होला।
हो नि।
उनको त्यो विश्वास कि अरूले के भन्छन् भन्दा म आफूबाट के चाहन्छु भन्ने कुरा महत्त्वपूर्ण छ, सायद यही नै हो कि त्यो सन्तुलन मिलाउने सूत्र।
हुन सक्छ। यो कुराले हामी सबैलाई एकपटक आफ्नै जीवनका अपेक्षाहरूबारे सोच्न बाध्य बनाउँछ, होइन त?
त्यही त। के कसो।